चारका योजनाहरूको सम्बन्धमा भन्ने छ। आज 4 नम्बर वडाका अध्यक्षज्यू सधैँ सधैँ यस्तो कराउनुहुन्थ्यो, आज 3टा आएको छ है।
अघि नै हाँसेको हाँसै छ
एनिवेज यस्तो छ, यो चाहिँ यस्तो है, सुन्नु न अध्यक्षज्यूहरू नि, तपाईँहरूले अब यहाँ सिफारिस पठाउनुहुन्छ अनि मैले कार्यपालिकामा होलिसकेपछि फेरि त्यसमा त्यो डिबेट गर्नको फेरि औचित्य अलिक नहोला कि।
सिफारिस दिएको छ अरे के हो?
यसरी एउटै उपमहानगरपालिकाभित्र वडा अनुसार फरक मापदण्ड कायम हुँदा साबिक पाँच कन्या र विष्णुपादुका गाविसका स्थानीयहरूबाट पटक पटक गुनासो आएकोले उक्त साबिक पाँच कन्या र विष्णुपादुका भन्ने शब्द हटाई सबै वडामा समान मापदण्ड तथा सेटब्याक लागू गर्न उपयुक्त हुने भएकोले त्यो मापदण्ड लागू गरौँ भन्ने छ।
म अझै पनि कन्फ्युज।
यस्तो रहेछ कि, यस्तो रहेछ, यता सुन्नु है त, के रहेछ भने नि 72 सालदेखि अगाडि किता काट भएको 14 फिटे पनि दर्ता हुने भन्ने रहेछ। तर त्यो नियम चाहिँ सेउतीदेखि वारी सर्दुदेखि यता होइन, त्यो हाम्रो साबिक धरानमा मात्रै रहेछ।
भवानी मार्ग सिरानले त्यही खोजिरहेको छ। अहिले भवानी मार्ग सिरानमा मैले अलिकति बजेट विनियोजन गरेको थिएँ। घर न के अरे घर बनाउँदाखेरि नक्सा चाहिँ 14 फुटे बाटोमा के अरे कायम गरेर घर नक्सा बनाएको छ, घर बनाएको छ। तर त्यो कम्पाउन्ड गर्दाखेरि फेरि त्यो छोडेकै चाहिँ के अरे जुन के 14 फुटे बाटोलाई छोडेकोलाई कम्पाउन्ड लाएर उठाइदिएको छ।
जहाँसम्म लाग्छ यो सिफारिस मैले यहाँ पठाएको छुइनँ। एकैचोटि डाइरेक्ट यहाँ अहिले कार्यपालिकामा आउँदाखेरि मात्रै अचम्म लाग्यो। यो वडाको मातहतबाट आउनुपर्छ भन्ने लाग्छ मलाई। वडाको सिफारिस आएको छ कि छैन, यसको फाइलहरू कहाँ कसरी आयो, कसले लिएर आयो भन्ने चाहिँ एउटा बुझ्न चाहेँ।
आगामी वर्षदेखि धरान नगरवासीको स्वास्थ्य बिमा गरौँ, 50% लिउँ, आर्थिक सहयोगलाई कटौती गरौँ।
पालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक तफसिल बमोजिमका सामग्री तथा सेवाको दर रेट स्वीकृत गरौँ भन्ने छ। त्यहीँ छ है, यहीँ अब यो मैले के अरे थुप्रो कुराहरू छ, यो मैले पढिनँ, तपाईँहरूकै अगाडि छ है। धन्यवाद धन्यवाद।
को लाग्दो।
ल फास्ट हुनुपर्छ हो नि त, फास्ट हुनुपर्छ नि। धरान उपमहानगरपालिका के अरे धरान 4 का योजनाहरू सम्बन्धमा भन्ने छ, 4 का योजनाहरूको सम्बन्धमा भन्ने छ। आज 4 नम्बर वडाका अध्यक्षज्यू सधैँ सधैँ यस्तो कराउनुहुन्थ्यो, आज 3टा आएको छ है।
अघि नै हाँसेको हाँसै छ।
एनिवेज ओके, मैले ध्यान आकर्षण गरेँ। कमा छ शिवजट्टा जाने बाटो ड्रेन तथा साइड वाल निर्माण। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिर जाने बाटो ज्यादै जीर्ण कच्ची अवस्थामा रहेकोले उक्त स्थानमा स्थानीयवासी मन्दिर आवत जावत गर्ने मानिसहरू तथा सवारी साधनका लागि बाटोको कारण आवत जावत के अरे बाटो असहज भएको कारण आवत जावतमा समस्या रहेको हुँदा उक्त पर्यटन र ऐतिहासिक स्थल ओके पर्यटकीय र ऐतिहासिक स्थल शिवजट्टा मन्दिर जाने बाटो ड्रेन तथा साइड वाल निर्माणका लागि भौतिक पूर्वाधार तथा मन्त्रालय यातायात मन्त्रालय सिंहदरबार काठमाडौँलाई सिफारिस गरौँ भन्ने छ। ठिक छ, यो पनि ठिकै छ, केही छैन। खमा शिवजट्टा मन्दिर मर्मत सम्भार। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिरको भौतिक संरचना जीर्ण अवस्थामा रहेको हुँदा उक्त ऐतिहासिक स्थलमा रहेको मन्दिर मर्मतका लागि संस्कृति पर्यटन तथा उड्डयन नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ सिफारिस गर्ने भन्ने छ। ठिकै छ, यो त गरौँ, सबैतिरै गर्नुपर्छ। सार्वजनिक शौचालय निर्माण। धरान 4 हुँदै आवत जावत गर्ने मानिसहरूको सुविधा र वातावरण सफा राख्ने तपाईँको चाहिँ के अरे उद्देश्यका साथ धरान उपमहानगरपालिका पुरानो 4 नम्बर वडा कार्यालय छेउको सार्वजनिक शौचालय छेउमा सार्वजनिक शौचालय निर्माणका लागि वडा कार्यालयबाट जग्गा माग भई आएकोले उक्त स्थानमा सार्वजनिक शौचालय निर्माणका लागि जग्गा उपलब्ध गराउँ भन्ने छ। सार्वजनिक शौचालय, ठिक छ। र 6 नम्बरमा यो थियो, सबै ताली बजेको बजेकै भयो, छलफल गर्ने कुरो भएन, सोधिनँ मैले। 7 नम्बर एजेन्डामा जाउँ।
यो शिवजटा जाने सन्दर्भको कुरा एउटा सानो कुरो म राखिहाल्छु।
ओके,
मैले सम्बोधन धेरै गरिनँ है, सबैले कष्ट नहोस् गरेर। यो शिवजटा जाने सन्दर्भको बाटोको सन्दर्भमा धरान 13को अम्बरहाटबाट तपाईँको पहिले चाहिँ 30 फिटे बाटो भनेर चाहिँ शिवजटासम्म जाने भनेर बाटोको मापदण्ड तोकिएको, मेयर साहबले सुन्दै हुन्छ नि, मापदण्ड तोकिएको र तपाईँको अहिले त्यो मापदण्डभित्र चाहिँ केही घरहरू हामी आउनुभन्दा अगाडि नै चाहिँ निर्माण भइसकेको र बाटो करिब करिब 20-22 फिटको मात्रै थियो, अहिले हामीले 24 फिटसम्म चाहिँ क्लियर गरेका छौँ। त्यहाँनिर अहिले धरान ट्रक सङ्घ र काँटा जुन उ गरेको छ, अहिले उहाँहरूकै व्यक्तिगत लगानीमै ड्रेन र रेजिङको चाहिँ काम गरिराख्नु भएको छ। र त्यहाँदेखि तलतिरपट्टिको चाहिँ पेट्रोल पम्पको माथिल्लोपट्टिको जुन भित्तो छ त्यहाँ चाहिँ जुन व्यक्तिले नै अहिले चाहिँ एउटा प्रस्ताव लिएर आउनु भएको छ, उतापट्टिको चाहिँ जुन पञ्चकन्या जङ्गलको छेउबाट चाहिँ जम्मा जम्मी खिर्राको रुखसहितहरू कुकाठ मसिनो मसिनो टुक्रा 4वटा बिरुवा चाहिँ जाने अवस्था देखिएको छ र उहाँहरूले एउटा निवेदन पनि हाल्नु भएको छ। मैले आज चिठी ल्याउनु पाइनँ, तत्कालै यहाँ स्वास्थ्यको कार्यक्रम भएको कारणले तुरुन्तै आएँ। यो विषयमा पनि त्यसलाई सँगसँगै लिएर जान पाएदेखि शिवधारादेखि चाहिँ शिवजटा मन्दिर करिब 5-6 किलोमिटरको उसमा योभन्दा अगाडि पनि आरडिबीलाई चाहिँ तपाईँको चाहिँ प्रस्ताव राख्ने भनेर 30 फिटे बाटो क्लियर गर्छौँ हामी भनेर त्यो त्यहाँका 4 नम्बर वडावासीहरूले नै निर्णय गरेर चाहिँ नगरपालिकालाई निर्णय पनि पठाएको छ। भरिसक्दो त्यो बाटो 30 फिटे कायम गरेर आरडिबीलाई नै चाहिँ हामीले प्रस्ताव गर्न सक्यौँ भनेदेखि चाहिँ सहज हुन्थ्यो कि भन्ने हो। धन्यवाद।
हुन्छ। 13 नम्बर वडाको अध्यक्षज्यूको उसलाई पनि गरेर यो के अरे हाम्रो क हो,
त्यो एडिबीमा पहिले लाँदाखेरिको त्यो बाटो तथ्याङ्क मात्रै पठाइएको छ कि के छ?
त्यो बाटो पठाइयो 30 फिटेभन्दा मुनिको चाहिँ जोइन नहुँदो रहेछ।
परेन।
त्यो भएको हुनाले 5 12 6 नम्बर वार्डको कति 12-15वटा यो 25वटा लागु हुने भनेर त्यहाँको चाहिँ भयो। माथिको चाहिँ निर्णय नभइसकेको कारणले गर्दाखेरि रोकिएको थियो, पछि निर्णय गरेर पठाएको थियो, के भयो
हाम्रो क्लियर छैन नि त, यो 30 फिट क्लियरै खोज्दैन क्या, त्यो गऱ्यो भने अरू हुन्छ कि।
ठिकै छ। यो कुरालाई पनि हामीले इन्क्लुड गरेर पत्र हामी पढौँ।
होइन, बाटो त त्यो पर्यटन क्षेत्र हो, बाटो ठुलो गाडी छिर्ने गरिकै
बाटोलाई ठुलो बनाउने भन्दा पनि त्यसलाई चाहिँ पर्मानेन्ट गर्नु।
होइन, बनाउँदै ठुलै बनाउनु पर्छ।
बनाउनु पर्छ। बनाउन त दुईटा गाडी नछिर्ने गरिको त बाटो बनाउनु होइन।
धन्यवाद छ। र 7 नम्बर एजेन्डामा जाउँ। बाटो दर्ता तथा नामाकरण सम्बन्धमा कमा धरान उपमहानगरपालिका 14 निवासी चाहिँ उहाँले होइन, व्यक्तिको नाम मैले पढिनँ, त्यहाँ छँदैछ है, समेत 3 जनाले दिनुभएको निवेदन बमोजिम बाटोको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनका आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पूरा गरी पेश गरिएको बाटोको मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। त्यहाँनिर तीनधारे लुप होइन क भन्ने यो मापदण्डहरू दिइएको छ। यो क को हामीले अनुमोदन गरौँ त। खमा जाउँ हो र। मैले यो एजेन्डा पढेँ र प्राविधिकको केही सल्लाह पनि यहाँनिर भन्ने कुरा आएको छ है। धरानको महानगरपालिका वडा नम्बर 20 स्थित कालीमाटी
सकिएको सर यो एजेन्डा
क को अनुमोदन भयो। खमा जाँदैछु म होइन।
खै यसको न सम्बन्धित वडा अध्यक्ष हुनुहुन्छ नगरपालिका चाहिँ
कालीमाटी आँप
वडाले सिफारिस आएको छ।
प्राविधिक राय पनि सुनेको छैन।
हामीले सुन्नु
कमा तपाईँहरूले होइन ख को कुरा गर्दैछु मैले। अब कालीमाटी आँपटार टोल विकास संस्थाका अध्यक्ष चाहिँ त्यहाँ नाम छँदैछ होइन, समेत 20 जनाले दिनुभएको निवेदन सम्बन्धमा वडा कार्यालयको चाहिँ सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई यति यतिमा चाहिँ नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिलको बाटोको मापदण्ड नामकरण अनुमोदन गरौँ भन्ने छ। किन मैले
के हो उहाँले पठाइसकेको के हो?
ठिकै हो, वडाले पठाइसकेको छ सिफारिस भयो।
20 नम्बर वार्ड जाने बाटो भने त
गमा
गमा जाउँ,
ल अब ग नम्बरमा जाउँ है।
गमा जाउँ।
धन्यवाद छ, ग नम्बरमा जाउँ।
के
ल, यस धरान उपमहानगरपालिकाको मैले ध्यान आकर्षण गरेँ तपाईँहरूको।
मेसा यो 14 पनि, यो 14को त्यहाँ अध्यक्ष पनि हुनुहुँदो रहेछ।
अध्यक्ष नभएर के हो त?
वडा सिफारिस आएको छ,
वडाबाट चाहिँ सिफारिस आइसकेको छ होइन?
सिफारिस दिएको छ अरे के
यो चाहिँ यस्तो है, सुन्नु न अध्यक्षज्यूहरू नि, तपाईँहरूले अब यहाँ सिफारिस पठाउनुहुन्छ अनि मैले कार्यपालिकामा हुलिसकेपछि फेरि त्यसमा त्यो डिबेट गर्नको फेरि उचित्य औचित्य अलिक नहोला कि?
होइन, यस्तो छ, तिनधारेमा त्यहाँ
कि त तपाईँहरूले पठाउनै भएन।
म पनि परेँ त्यहाँ, के हो
तिनधारे भनेको त्यहाँनिरको भनेको पानीको मुहान छ, बाटो कता प्रष्ट हुनु परेन।
होइन, के हो, कतापट्टि हो त्यो मैले
तीन धारे
मुहान क्षेत्र हो त्यो भनेको।
9 नम्बर वडा होइन हजुरको त,
को अध्यक्ष
अनि बाटो कहाँदेखि कहाँ जाने
मेरो
अनि 3 नम्बर त उता फेरि 3 नम्बर
अनि
तिन धारे नै होइन, 14 र 3को त सिमाना हो कि मेयर साहब।
14को
त्यो खासै किन अब यहाँ प्राविधिकको पनि राय छ
ए त्यही त, 9को अध्यक्ष चाहिँ बोल्नु, 3को अध्यक्ष बोल्नुहोस् न त।
होइन? अब यस्तो 14को प्राविधिकले शुद्ध पठाएको छ राय होइन?
त्यहाँ जमिन छ भनेर जमिन छ त्यहाँ, त्यस्तो डिस्टर्ब नहुने गरी हुने भयो भन्ने खालको कुरो चाहिँ होला।
ए जमिन छ अरे।
के हो, कहाँ कहाँको रहेछ मैले अब जनप्रतिनिधि पनि नभएर
त्यो 14को अध्यक्षसँग चाहिँ सल्लाह गर्नु।
जलधार क्षेत्र पनि त्यहाँ तोकेको छ क्या।
के रहेछ भनेर त जनप्रतिनिधि खोजेको, जनप्रतिनिधि
ए त्यो कुरै बुझ्दैन
बाटो चाहिँ कता भन्ने कुरा वडाध्यक्ष खोज्नुको कारण त्यो।
होइन। यस्तो हो कि यहाँ सुन्नु न, प्राविधिकले यो राय दिइसकेपछि भोलि यो फल आएर त प्राविधिक पर्छ नि त्यो त। पास गरेर जाओस् न पहिला यहाँबाट, अनि प्राविधिकले कस्तो आधारले दिएको त्यो हेरिन्छ नि त।
कार्यपालिकाको निर्णय गरिसकेपछि भन्छ
हामी म 3को सध्यारी बोलेको छुइनँ कि यहाँ सध्यारी त राख्नु पर्थ्यो होला नि त उनीहरूले, प्राविधिकले त सध्यारा त बोलेको छैन, हामीलाई त खबर दिएको छैन केही पनि। सध्यारी त 3 होला नि त त्यहाँ त फेरि यो त
तिनधारेको के अरे सध्यारी बोल्दै हुनुहुन्छ, तपाईँहरू कराए कराए गर्नुहुन्छ यार।
म अघि नै चुप लागेको कमसेकम सध्या।
यस्तो छ, यहाँ सुन्नु न एकछिन ल।
लु
यसमा के छ भने नि, सुन्नु है, फेरि मैले निर्णयार्थ के अरे पेस गरेको म्याटरलाई पढेँ ल। मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, वडा त्यहाँ छ, स्थानीय उपभोक्ताहरू समितिको संयुक्त निर्णय छ, अनि प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा भनेको छ, अनि शाखा महाशाखाबाट सम्पूर्ण, फेरि सुन्नुहोस् है, सम्पूर्ण प्रक्रिया पुरा गरी भनेको छ होइन। भनिसकेपछि यसमा बहस गर्नुपर्ने कुरा छ जस्तो लागेन मलाई। ल ग नम्बरमा मैले यहाँलाई लिएर गएँ। एकछिन मैले ध्यान
मेयर साहब यो एउटा चाहिँ मलाई अलिकति बोल्नु मन लाग्यो, मैले सबैलाई सम्बोधन नगरिकन नमस्कार।
दुई धारे तिन धारे र उहाँपारीहरूको
मेयर साहब यो 72 सालदेखिको जुन यो 6 महिना 13को किता काटको चाहिँ 14 फिटको बाटो भयो होइन, त्यहाँदेखि यता आएर 20 फुट भएर मैले बारम्बार एउटा कुरो उठाइरहेको छु वार्ड नम्बर 3को, त्यो अब कार्यविधि बनाउने भन्नुभएको मेयर साहब, जब त्यो बाटो पनि लुप बाटो छ, सानो त्यो इन्डिङ बाटो, त्यहाँ फेरि खोल्ची पनि छ, बिचराहरू हैरान भइसक्यो, नक्सामा 14 फुट छ, त्यो बाटो पनि कायम भएको छैन, उनीहरू घर पनि बनाउनु पाएको छैन। अब कहिले कार्यविधि बन्ने हो मेयर साहब? तपाईँको समय अब बनाउने भन्नुभएको यो लगभग लगभग 6 महिना भयो मेयर साहब, तिनीहरूको त भइसक्यो त्यो 3 महिना होला, अब डबलै होला जस्तो भइसक्यो नि।
अब बनाउनु पर्छ। 6 महिना भएको छैन, 3 महिना चाहिँ भयो। ज्यूले कुरा नगर्नु न।
त्यो यसो नि मेयर साहब, अब जनताहरूको आउँछ नि, गुना त गर्नु पर्छ नि मैले
हुन्छ अध्यक्षज्यू, हुन्छ, हस् हस्।
त्यो गरिदिनु न, त्यो मेयर साहब बसेर
पहिला नियम नबनाइ चाहिँ फेरि हामीले निर्णय गऱ्यौँ भने
त्यही त हो, त्यही भएर त नियम बनाउँछ भनेको।
ल मैले ग नम्बरमा, ल गमा मैले लगेर गएँ यहाँहरूलाई। ल एकछिन मैले ध्यान आकर्षण गरेँ। यस उपमहानगरपालिकाको मिति 75/12/8 गतेको कार्यपालिकाको निर्णय नम्बर 1 मा टुक्रे बाटो सम्बन्धमा मिति 72/6/13 भन्दा अघि किताकाट भएको बाटोको मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक 5 कन्या र विष्णु पादुका गाविस बाहेक यदि 100 मिटर लम्बाइ भई डेड एन्ड टुङ्गिने भएको अवस्था भए 14 फिट सडक मापदण्ड कायम गर्ने निर्णय भइसकेको छ। यसरी एउटै उपमहानगरपालिकाभित्र वडा अनुसार फरक मापदण्ड कायम हुँदा साबिक पाँच कन्या र विष्णुपादुका गाविसका स्थानीयहरूबाट पटक पटक गुनासो आएकोले उक्त साबिक पाँच कन्या र विष्णुपादुका भन्ने शब्द हटाई सबै वडामा समान मापदण्ड तथा सेटब्याक लागू गर्न उपयुक्त हुने भएकोले त्यो मापदण्ड लागू गरौँ भन्ने छ। पास गरौँ। यो
मैले
विभेद गर्नु हुँदैन, त्यसैको ठुलो आरोप लगाएर हुन्छ हामी है।
होइन, अलिकति मैले बुझ्न मात्रै खोजेँ। मैले एक पृष्ठ सम्पादन गरेँ, मैले अलिकति यहाँ बुझ्न चाहेँ, अलिक अलमल परेँ।
बुझ्न पाइयो।
सुरज सर हुनुहुन्छ। जस्तै हामीले यहाँ मुनि भनेका छौँ, साबिक पाँचकन्या विष्णु पादुका भन्ने शब्द सबै वडामा समान मापदण्ड तथा सेटब्याक कायम गर्ने, अनि अर्को फेरि फरक मापदण्ड कायम हुँदा स्थानीयहरू पटक पटक जन आएकोले भन्ने कुरा छ, मापदण्ड कायम गर्ने निर्णय भइसकेको छ भन्ने छ।
पछाडि यो घर चाहिँ 20 फिटेमा नक्सा खिचाइछ, अगाडिको 14 फिटाको
त्यो चाहिँ अब यो पछि त्यो पाँचकन्या र विष्णु पादुकामा 14 फुटे जुन हामीले दिएको छौँ अस्तिसम्म, त्यो कायम हुने कि नहुने, अनि त्यसपछि त्यही अनुसारको अहिले धरानका विभिन्न वडाहरूमा देखिएका यस्तै समस्याहरू छन्। 14 फुटे बाटो छ, 14 फुटे बाटो राखिएको छ, के अरे लुपत छ, त्यस्तोहरूलाई पनि यसले बाटो खुलेको हो कि?
होइन, यस्तो छ यसमा चाहिँ नि सदस्यज्यू, गुड क्वेसन। यहाँलाई मैले प्रश्न के पारेँ भन्दाखेरि अब अझै प्रश्न भयो भने घर नक्सालाई पनि मैले सोध्छु अहिले। के रहेछ भने 72 सालभन्दा अगाडि किताकाट भएको 14 फिटे बाटो यहाँ सेउती र सर्दो बिचको साबिक पहिलाको धरानमा चाहिँ पास हुने रहेछ। अनि त्योभन्दा उता चाहिँ 20 फिटे चाहिन्छ भन्ने रहेछ क्या। 72 फिटभन्दा अगाडि नै किताकाट भएको तर 14 फिट चाहिँ नहुने, यहाँभित्र चाहिँ हुने, उता चाहिँ नहुने। किन नहुने भन्दाखेरि उता चाहिँ गाविस भएको कारणले नहुने भन्ने रहेछ। त्यसले गर्दा त्यो चाहिँ विभेद भयो नि त। त्यसले गर्दाखेरि 72 सालको त्यो 6/13 भन्दा अगाडि किताकाट भएको यदि रहेछ भने 14 फिटे बाटो होइन, उता चाहिँ नि यो सेउती पारी पनि गरौँ, उता चाहिँ नि के अरे विष्णु पादुकातिर पनि गरौँ भन्ने हो क्या।
त्यो त हामीले निर्णय अस्ति नै पनि गरिसकेका छौँ,
विभेद होइन, गरेका छैन, छैन गरे छैन, त्यसले गर्दा त्यो चिज हो क्या।
होइन निर्णय नै गरिसकेका छौँ।
ल
अब
मैले कुरा बुझिनँ ल मेयर साहब।
अहिले हामीले त्यति हो कुरा है।
अहिले चाहिँ अब अरू वार्डहरूमा पनि यो लागू हुने कि नहुने?
यो अरू वार्डमा त लागु छ त। 72 फिट के अरे 72 सालभन्दा पहिला किताकाट भएको 14 फिटको दर्ता हुन्छ कि यहाँभित्र चाहिँ सर्दो र उसभित्र यहाँभित्र चाहिँ, तर उता चाहिँ नहुने क्या भन्ने देखियो।
72 साल
त्यसले गर्दाखेरि अब उता पनि हुनुपर्छ भन्न खोज्या हो।
उताकालाई भएन, त्यहाँदेखि उताकालाई भएन।
ल हजुर, ल 11 को अध्यक्षज्यूको कुरा सुन हजुर।
मैले बोलेँ ल थोरै। आज यस कार्यपालिका बैठकका सभाध्यक्ष गरेर नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू र सबै वडाका वडाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू र चाहिँ शाखा महाशाखाका प्रमुखज्यूहरू र मिडियाकर्मी आदरणीय के अरे साथीहरू, यो अहिलेको यो कथाले निकै मलाई छोइराखेको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 11 मा भवानी मार्गमा म घर नक्सासँग पनि यसको बारेमा थोरै म प्रश्न गर्न चाहन्छु। हामी अहिले 72 सालदेखि यताको बाटोलाई 14 फुटे बाटोलाई पनि चाहिँ यताकोलाई चाहिँ दिने, त्यहाँनिर त्यो लुप बाटो 100 मिटर भन्ने कुरा यहाँले मापदण्डमा आयो। भवानी मार्ग सिरानले त्यही खोजिरहेको छ। अहिले भवानी मार्ग सिरानमा मैले अलिकति बजेट विनियोजन गरेको थिएँ। घर न के अरे घर बनाउँदाखेरि नक्सा चाहिँ 14 फुटे बाटोमा के अरे कायम गरेर घर नक्सा बनाएको छ, घर बनाएको छ। तर त्यो कम्पाउन्ड गर्दाखेरि फेरि त्यो छोडेकै चाहिँ के अरे जुन के 14 फुटे बाटोलाई छोडेकोलाई कम्पाउन्ड लाएर उठाइदिएको छ। त्यो कसरी त्यसलाई चाहिँ के अरे भनौँ हामीले घर निर्माण सम्पन्न कसरी दियौँ, यहाँ एउटा प्रश्न छ। त्यसको भित्रीपट्टि बाटो के अरे बस्ती धेरै छ, अस्ति म नगर प्रमुखज्यू पनि जानुभएको छ। त्यसलाई चाहिँ मेरो विचारमा मैले के सोचेँ भने यदि मापदण्डलाई कायम गरेर जान्छौँ भने त्यसलाई त्यो नगरपालिकाले जसरी पास गरेको छ त्यो घर के अरे कम्पाउन्ड भत्काउँदाखेरि त्यहाँनिर भित्र बस्नेहरूलाई ड्रेन बन्छ, त्यहाँनिर उनीहरूलाई चाहिँ सडक बन्छ। अहिले त्यो अगाडिपट्टिकोले चाहिँ नदिँदाखेरि त्यो चाहिँ त्यतिकै अन्यल भइराखेको छ। नगर प्रमुख आफै जानुभएको छ। यसलाई एउटा निकासका साथसाथै यी सबै वडालाई पनि भ्याउने गरी यसले चाहिँ तुरुन्तै नगरपालिकाले नै त्यो चाहिँ वाल के त भत्काउनु पर्यो, कि त उहाँले भत्काएर आफै लगाइदिने गरी अब आफ्नो ठाउँमा लाउने गरी एउटा निर्देशन चाहिँ के अरे तयार गरिदिनु भयो भने कार्यपालिकाले हामीले के भन्नुपर्छ हामी गर्न तयार छौँ। त्यो चाहिँ नि घर नक्सासँग यहाँहरूको चाहिँ नि उहाँलाई एकदम दह्रो चाहिँ नि निर्देशन दिएर त्यो काम अगाडि बढाइदिनु भयो भने त्यहाँको विषय पछाडि बस्नेहरूलाई पनि सडक बनाउनको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। यति मात्रै भन्न चाहेँ। यो अहिले मलाई एकदम पिरोली राखेको छ, बजेट ल्याप्स हुने बेला भइसक्यो, काम गर्न सकिएको छैन। यति मात्रै भन्न चाहेँ। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो कुरा मिलेर सोचेर शान्त रूपले सुनिदिनु भएकोमा धन्यवाद।
धन्यवाद सर। त्यो पनि हामीले सहजीकरणको बाटो खोज्दैछौँ, विवाद नहोस् भन्नेमा लागेको छ। र यो ग नम्बरलाई अनुमोदन गरिदिनु मैले अनुरोध गरेँ सरले।
म अझै पनि कन्फ्युज।
यस्तो रहेछ कि, यस्तो रहेछ, यता सुन्नु है त, के रहेछ भने नि 72 सालदेखि अगाडि किता काट भएको 14 फिटे पनि दर्ता हुने भन्ने रहेछ। तर त्यो नियम चाहिँ सेउतीदेखि वारी सर्दुदेखि यता होइन, त्यो हाम्रो साबिक धरानमा मात्रै रहेछ। तर त्योभन्दा पारी होइन उता चाहिँ भनौँ न 5तिर 4तिर चाहिँ के रहेछ भन्दाखेरि 72 फिटभन्दा अगाडि नै किता काट भए पनि 14 फिटको दर्ता हुन नपाउने, 20 फिट चाहिने भन्ने रहेछ क्या। त्यो त विभेद भयो नि त, विभेद भयो नि त्यो त होइन। त्यसले गर्दाखेरि त्यो पनि धरानै हो। अब त्यसलाई पञ्चकन्या गाविस भनिराख्नु मिल्यो त है? हो, त्यो भन्न खोजेको क्या। हो, विष्णु पादुका गाविस र पञ्चकन्या गाविस त छैन अहिले त। धरान उपमहानगरपालिका वडा नम्बर 5, वडा नम्बर 4 र वडा नम्बर 20 हो, यो भन्न खोजेको।
अनि सर अब अर्को समस्या यसले के निम्ताउँछ भने नि, अब बिचमा 20 फिटेमा घर नक्सा दिएको छ, बाटो 14 फिटे छ। अब पाँचकन्याको साबी गाविसमा र विष्णु पादुकामा घर नक्सा दिँदा त बिचमा यो हामीले निर्णय गर्नुभन्दा अगाडि त 20 फिटेमा घर नक्सा दिएको छ। अब बाटो अब मापदण्डले 14 फिटे यो नियमागत रूपमा 14 फिट उसले कायम गर्न पाउने भयो।
दिएको छ, ठिक छ, उसले छोड्यो, राम्रै छ।
अब त्यो कायम गरे बापत पछाडिको घर नक्सा चाहिँ 20मा दिने, अनि अगाडिको चाहिँ फेरि 14मै दिने कि 20मा दिने त सिफारिस?
कुन चाहिँको अगाडिको 20 होइन, 30 यस्तो छ,
समस्या त्यहाँबाट पनि आउँछ नि त।
यस्तो
3 फिट उसको आँगन बढ्यो नि त उसको, ठिकै छ त, 3 फिट बढ्यो आँगन।
यसले यहाँ भनेको र हामीले बुझ्दै गरेको उल्टो हुँदैछ कि जस्तो लाग्यो है मलाई चाहिँ। 2072 सालको भूकम्पदेखि यता जुन सरकारले उ गरेपछि 20 फिटे अनिवार्य तपाईँको मापदण्ड लागू गर्यो, त्योभन्दा अगाडिका 14 फिटे बाटो 100 मिटरसम्म जो जानुभयो 100 मिटर पछि बाटो टुङ्ग्यो।
त्यो चाहिँ 72 भन्दा अगाडि किता
अगाडिको चाहिँ अगाडिका चाहिँ जुन टुङ्गिएका छ ती अवस्था जुन गजलतिर बसेका छ त्यसलाई चाहिँ अहिले बाटो खुलाउँ भनेर यो आएको कुरो
त्यसलाई लोक बाटो
त्यही हो त,
चाहिँ
त्यो तर त्यो बिचमा पनि हामीले 20 फिटे नै चाहिन्छ भनेर घर नक्सा दिएका छौँ
त्यही हो त।
फेरबदल गर्न पाइएन नि त, कहाँ पाइयो त त्यो?
क्या।
पाइएन नि त।
त्यो त अब
होइन,
चाहियो भनेर त
अझै कन्फ्युज मेरो सर, अझै कन्फ्युज भएको जस्तै पाँचकन्या र विष्णु पादुका गाविसमा 72/6/13 को जुन हामी निर्णय लागू गर्न खोजिरहेका छौँ, अब पाँचकन्या र विष्णु पादुकामा त 72 पछि पनि त किता काट भएको जग्गाहरू छ नि त, हो त्यस्तो 14 फुटेलाई चाहिँ के गर्ने?
एउटै हो। त्यसमा त 20 फिटै चाहियो, 20 फिटै नै चाहियो।
अनि त्यसको लागि त घरहरू बनिसकेका हुन्छन् त्यतातिर त।
होइन फेरि मैले यता सुन्नु ल, फेरि मैले यसलाई क्लियर गरेँ ल, सुन्नु है। 72 भन्दा पहिला सुन्नु न, 72 भन्दा पहिला किता काट भएको चाहिँ 14 फिटे हामीले दर्ता गर्दैछौँ यहाँ चाहिँ क्या। तर त्यो नियम चाहिँ, त्यो सुविधा चाहिँ पञ्चकन्या गाविस र विष्णुपादुका गाविस भनेर पहिला भनिने ठाउँहरूमा चाहिँ छैन क्या।
साबीको 19वटा वार्डमा मात्रै छ।
हो, त्यतिमा मात्रै छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्ने अब भन्दाखेरि त्यतातिर पनि त्यो सुविधा दिने भनेको क्या,
72 सालभन्दा
होइन? धरान उपमहानगरपालिकै हो नि त त्यहाँ पनि, होइन र? अब गाविस त परेन त्यो त। त्यसले गर्दाखेरि यता चाहिँ एउटा सुविधा, उता चाहिँ अर्को मापदण्ड, यता चाहिँ अर्को मापदण्ड भन्ने चाहिँ नहोस् भन्ने हो, एउटै खालको होस्।
साबिकको 19मा यो लागू पाँचकन्या र विष्णु पादुकामा 75 सालमा किता काट गरेर 50 सालमा चाहिँ किता बाँडफाँड गरेर बनेका 14 फुटे बाटोहरूमा चाहिँ के हुन्छ?
75 फिटमा त बन्दै बन्दैन नि।
75मा त 14 फिटे बाटो
72 फिटभन्दा अगाडिको कुरा गर्दैछु मैले, त्यहाँभन्दा 72 फिटदेखि यता त विषय हो नि, सबै विषय हो, उता पनि विषय, यता पनि विषय हो।
20 फिटे 20 फिटे हो त।
त्यो त फेरि त्यति बेला विष्णु पादुका र पाँचकन्या
ल धन्यवाद छ, धन्यवाद छ। यसलाई अनुमोदन गरिदिनको लागि अनुरोध गरेँ मैले फेरि फाइनललाई। ल अब हामीले 8 नम्बरमा जाउँ है। ल धन्यवाद छ, 8 नम्बरमा जाउँ। घर नक्सा पास सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 साबिक धरान 8 निवासी, त्यहाँ मैले नाम के अरे मैले पढिनँ, नाम त्यहाँ छँदैछ होइन, व्यक्तिको नाम त्यति पढिरहन उचित नहोला कि भन्ने लाग्यो, आम सञ्चार पनि भएकोले। र नाममा सुनसरी जिल्ला अदालतबाट फैसला भई भूमि व्यवस्थापन तथा अभिलेख विभाग मालपोत कार्यालयमा धरानबाट दाखा भएको अंश भाग यति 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 गरिएको धरान उपमहानगर भवन के अरे त्यहाँ छ है, त्यहाँ मापदण्ड 56 परिमार्जन यति यतिमा घडेरीको न्यूनतम क्षेत्रफल बारे भवन निर्माणका लागि मुख्य व्यापारिक क्षेत्रमा कम्तीमा 3 धुर र अन्य क्षेत्रमा कम्तीमा 5 धुर क्षेत्रफलको घडेरी जग्गा हुनुपर्ने व्यवस्था रहेकोमा फल्ना फल्ना होइन को नाममा रहेको घडेरी 5 धुर पुग्नका लागि यति यति दशमलव यति रहेकोले सो बारे के व्यवस्था गर्ने हो भने छलफल गरौँ भन्ने चाहिँ एउटा व्यक्तिले दिनुभएको हो, उहाँको ऊ हो होइन। 5 धुर चाहिँ नपुगेर 0.75ले नपुगेको रहेछ, के गर्ने होला भनेर यहाँ आयो। हजुर,
अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण महाशाखा शाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो अमृत बहादुर सार्की वडा नम्बर 10 निवासी भनेर चाहिँ यहाँ आएको रहेछ। यो निवेदन चाहिँ वडाको सिफारिस आएको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यो सिफारिस मैले यहाँ पठाएको छुइनँ। एकैचोटि डाइरेक्ट यहाँ अहिले कार्यपालिकामा आउँदाखेरि मात्रै अचम्म लाग्यो। यो वडाको मातहतबाट आउनुपर्छ भन्ने लाग्छ मलाई। वडाको सिफारिस आएको छ कि छैन, यसको फाइलहरू कहाँ कसरी आयो, कसले लिएर आयो भन्ने चाहिँ एउटा बुझ्न चाहेँ। वडाबाट हामीले हाम्रो वडाको उहाँको घरको समस्या यहाँका इन्जिनियरहरूलाई अनि यहाँका घर नक्साका कर्मचारीहरूलाई, मेयर साहब उपमेयर साहबहरूलाई पनि त्यति थाहा हुँदैन। त्यहाँभित्र हामीले वडामा रहेको यो घर व्यक्ति मैले चिनेँ, घर कहाँ कस्तो अवस्थामा छ, त्यहाँ सरजमिनहरू पनि आएको छ कि छैन, त्यहाँ वडाको सिफारिस नआइकन एकैचोटि यहाँ कार्यपालिकामा कसरी आयो, व्यक्तिबाट आयो भन्नुभयो, व्यक्तिले त वडामा आउनुपर्छ यो कुराहरू सबैभन्दा स्थानीय सरकार होइन चलिसकेपछि वडाको मातहतदेखि नआइकन डाइरेक्ट यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ वडाको मातहतबाट आउनुपर्छ भन्ने लागेको कुरा हो होइन।
कतिपय कन्फ्युजन हुन्छ, यहाँ एकैचोटि ल्याइदिन्छ।
वडाको त्यहाँ सिफारिस छ कि छैन एकपल्ट मेयर साहबले हेरिदिन पर्यो।
वडाबाट आयो भने चाहिँ वडामा पनि सम्मान भयो, यता चाहिँ नगरपालिकामा पनि चाहिँ त्यो कुरा
कर्मचारी अब होला उहाँहरूलाई थाहा हुँदैन कतिपय कुराहरूमा होइन, उहाँहरूको दाजुभाइ कतिजना के हो कसको नाममा परेको आउँछ के भन्ने कुराहरू अदालतको हामी त्यो फैसलाहरू हेर्छौँ वडामा होइन। त्यो कुराहरू सबै कुराहरू हामी वडाबाट छलफल गरेर निष्कर्ष निकालेर चाहिँ सिफारिस बनाएर हामी आफै आउँछौँ कि। यो चाहिँ मेयर साहबले टोक लगाएर कसरी टोक हालिदिनु भयो त्यो कार्यपालिकामा ल्याउने भनेर एकपल्ट हेरिदिनु पर्यो।
कहाँबाट आयो?
फाइल आएको छ तपाईँकोमा, होइन, मालपोतबाट आएछ।
होइन मेरोमा
हुन्छ, म त्यो तपाईँकोमा पठाइदिन्छु ल, वडामा पठाइदिउँला नि त।
ल यसलाई
तपाईँको वडामा जानु, तपाईँले हेर्नु ठिक आएको रहेछ।
वडामा जाने भयो, वडामा जाने भयो।
वडामा पठाइदिन्छु भन्नुभयो, त्यसलाई चाहिँ समर्थन गरे के।
अहिले स्थगित राखौँ होइन, तपाईँकोबाट
त्यो गर्नु राम्रो हो।
ल ल अर्को ल
मालपोतमा उता कता कता गएर आएको मान्छेले चाहिँ।
झगडाको पनि अन्त हुन्छ।
मुताबाट आयो होला
अनि यसरी आउँछ क्या कुनै कुनै, अनि मेयर र अध्यक्षको अनि
प्रायः
ल अब 9 नम्बरमा जाउँ है।
झगडा हुन्छ।
हुन्छ।
खत्री शवदाह स्थलमा हावाबाट शव जलाउने मेसिन मागका लागि प्रस्ताव पेश गरौँ भन्ने छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित खत्री धारा झिगु तपाईँको शवदाह स्थलमा चाहिँ मृत्यु भएका व्यक्तिको शव आफ्नो परम्परा धर्म संस्कृति अनुसार दाह संस्कार गरिने भएकोले उक्त स्थानमा वातावरणलाई प्रभाव नपर्ने किसिमको कम लागतमा छिटो शव जलाउन अत्याधुनिक प्रविधिबाट हावाबाट अक्सिजन निकाली शव जलाउने भट्टी निर्माण, लागत रु 31,50,000।
ल
आयोजना प्रस्तावका लागि सामाजिक विकास मन्त्रालय विराटनगरमा पेश गरौँ भन्ने छ।
हावा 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 ग्यास
यो चाहिँ थाहा भएन
चिन्ता नगर्नुहोस्, म एक वर्ष यतै जान्छु। ग्यास भएर सक्सेस
कार्यपालिकाको निर्णय चाहिने रहेछ, त्यसले गर्दा हो।
यो राम्रो पक्ष
सामाजिक
सामाजिक विकास
धन्यवाद छ। र विविधमा हामी पुगेका छौँ र विविधमा अब सकिन आँट्यो, सकेर गरौँ। विविधको कमा छ, यो थुप्रैचोटि पनि आइराख्नु भएको छ, त्यसले गर्दा यो एउटा निर्णय गरौँ भन्ने यहाँ छ। कमा श्रेया बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सङ्कटग्रस्त सूचीमा राख्ने भन्ने छ।
हजुर हजुर।
धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित रहेको श्रेया बचत तथा ऋण सहकारी संस्थाले सहकारी मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाले विगत 6 वर्ष अगाडिबाट अरबौंको रकम ठगेको भनी धरान उपमहानगरपालिकाको कार्यालयबाट समस्याग्रस्त घोषणा गरी सबै सहकारी पीडितहरूको रकम फिर्ता गराउनका लागि पीडितहरूबाट लिखत अनुरोध भई आएकोले सो विषयमा यस कार्यालयको कानुनी सल्लाहकारको राय परामर्श माग गरिएकोमा कानुनी सल्लाहकारबाट दिएको राय बमोजिम सहकारीको रकम हिनामिना गरेको अथवा ठगी मुद्दा श्रेया बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक अध्यक्ष वर्ष 49को लोकबहादुर लिम्बू विरुद्ध मुद्दा त्यहाँ नम्बर लेखेको छ यति लामो होइन चाहिँ श्री सुनसरी जिल्ला अदालतमा विचाराधीन अवस्थामा रही मुलतवीमा रहेको छ।
यो त वडा अध्यक्षको प्यानल भइहाल्छ ल। हजुर। हजुर। तपाईँको वाट्सएप नम्बर कुन हो? तपाईँ ल्यान्डलाइनबाट गरिराख्नु भएको रहेछ।
यसमा निवेदकहरूको निवेदन मागलाई विचार गर्दा उक्त श्रेया बचत तथा ऋण सहकारी संस्थाले धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को परिच्छेद 18 दफा 77(1) को क देखि ज सम्मको व्यवस्थामा उल्लेख भए बमोजिमको कार्य गरेको देखिँदा उक्त संस्थालाई समस्याग्रस्त संस्थाको सूचीमा राख्न उपयुक्त हुने र सो कार्यको सहयोगका लागि सम्बन्धित निकाय श्री प्रदेश सहकारी रजिस्ट्रार तथा
ल तपाईँको नम्बर ल कल गर्नु न, म तपाईँलाई वाट्सएपमा सेभ गर्छु। तपाईँको मलाई मिस कल हाल्नु न, म तपाईँको सेभ गर्छु। सबै म कार्यपालिका बैठकमा छु कि तपाईँ कल गर्नु।
प्रशिक्षण कार्यालय इनरुवा सुनसरीलाई पठाउने राय प्राप्त भएकोले सोही बमोजिम गर्ने निर्णय गरौँ भन्ने छ।
ल तपाईँको नम्बर पठाउनुहोस्।
मलाई अलिकति यहाँ राख्न मन लाग्यो। श्रेयाको त्यस्तै समस्या हो बराको पनि होइन, दुइटै के अरे उसमा राखिएका छन्, त्यो दुइटैलाई गाभिँदाखेरि के हुन्छ?
हो,
कानुनी सल्लाहकारको राय के आउँछ एकपल्ट बुझ्न पाए हुन्थ्यो हामीले पनि।
कानुनी सल्लाहकारको राय त त्यही आएको हो पहिला पनि, तर मैले बराहलाई सङ्कटग्रस्त घोषणा गरौँ भनेर दुईचोटि कार्यपालिकामा हुलेँ, दुईचोटि नै मान्नु भएन, अनुमोदन गर्नु मान्नु भएन। त्यसले गर्दा पहिला नमानेको कुरालाई फेरि किन हुलौँ भन्ने लागेर मैले नहुलेको।
हो, मैले यस विषयमा पनि मेयर साहब
पहिला त दुईचोटि मैले हुलेँ नि त, त्यतिखेर नगरौँ भन्नुभयो, अनि फेरि पनि नगरौँ त्यो चाहिँ भन्नुहुन्छ कि भनेर मैले त्यसलाई चाहिँ
होइन, यसमा मेयर साहब एउटा कुरो नि, यसमा मैले के भन्न चाहेको भने नि, यो श्रेया बचतमा चाहिँ तपाईँको टोटल मान्छेहरू चाहिँ त्यो रकम पनि थोरै भएको र त्यो टोटल मान्छेहरू चाहिँ पुगेर चाहिँ त्यो चिज गर्दाखेरि चाहिँ के कुरो आउँछ भन्ने हिसाब किताबले गरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ आएको हो होइन। अब यो तपाईँको चाहिँ हाम्रो चाहिँ बराह बचत सहकारी संस्थाको सन्दर्भको कुरोमा चाहिँ त्यस्तै किसिमको एउटा माहौल बनेर चाहिँ तपाईँकोमा आउँछ र हामी सबै आउँछ। हाम्रो त्यता लगानी छ नि त, जेल पठाएर हुने कि अझ पनि उपाय के छ त? यो कुरोलाई चाहिँ हामी सोचेर मात्रै सङ्कटकालीन घोषणाको विषयमा चाहिँ हामी चाहिँ पीडितहरू आएर तपाईँलाई आएर चाहिँ हामीले त्यो काम गऱ्यो भने त्यसलाई सोच्नु होला, नत्र भने अहिले त अब श्रेयाको कुरोमा त मलाई भन्नु केही पनि छैन।
त्यति मात्रै त्यो भन्ने आयो, यो अहिले पनि आयो त हाम्रो फरक पक्ष त्यसले गर्दाखेरि। र एउटा कुरा चाहिँ त्यहाँ के पनि भनिएको थियो भने बराहको चाहिँ सञ्चालक यतै छन्, हुन त अहिले चाहिँ फेरि भाग्यो होला, त्यतिखेरसम्म चाहिँ ऊ चाहिँ श्रेयाको चाहिँ उहिलेदेखि भागेको कारणले भन्ने पनि छ।
बिचरा बराले विभिन्न
ठिकै छ, यो श्रेयासँग सम्बन्धित एजेन्डा आयो, यसलाई चाहिँ अनुमोदन गरिदिनका लागि मैले कार्यपालिकालाई अनुरोध गरेँ।
कोसिस गरौँ न।
धन्यवाद।
जेना भइसक्यो होला नगरपालिकामा इटरीमा अहिले भागा।
आर्थिक सहयोग पनि दिनुपर्छ होइन। यो उपचार खर्च भनेको त के बिरामी त्यो थाहा भएन। आगामी वर्ष असारसम्म चेक गरेर जाउँ होइन।
सबै वडाको वडाको अध्यक्षहरूलाई थाहा हुन्छ।
आगामी वर्ष होइन, आगामी वर्षदेखि धरान नगरवासीको स्वास्थ्य बिमा गरौँ, 50% लिउँ, आर्थिक सहयोगलाई कटौती गरौँ।
स्थानीय सरकारले हालिदियोस्, 50 वर्ष जनता हाल्छ, आर्थिक सहयोग कटौती गरोस्। मेरो प्रस्ताव हो। मेरो।
महत्त्वपूर्ण सौहार्दपूर्ण बैठकको लागि सहयोग गरिदिनु भएकोमा सबै वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो उपमेयरज्यू त भइ नै हाल्नुभयो है, सबैलाई धन्यवाद दिँदै बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार।
भन्दै भन्दै लागेमा चाहिँ।